यसैमा विकृति ल्याएर यही धर्ममाथि प्रहार गरेर राष्ट्रियतालाई क्षतविक्षत बनाउने, सामाजिक द्वन्द्व फैलाउने र जातीय साम्प्रदायिक हिंसा भड्काउने ठेकदारहरू छन्, उनीहरूको दुष्प्रयत्नलाई असफल पनि बनाउनुपर्छ। दुई सिराबाट धर्ममाथि प्रहार हुन्छ। एउटा त्यो विरुद्ध सिधा वार हुन्छ, जस्तो कि विभिन्न मिसनरीहरूले अहिले वैदिक सनातनी हिन्दू विरुद्ध क्षेप्यास्त्र छोडिरहेका छन्। अर्को चाहिँ यहीँभित्र घुसेर छदमवेशीहरूले धर्म बदनाम गर्ने, विभिन्न सम्प्रदाय पन्थ खोलेर धर्मको नाउँमा व्यापार गर्ने धन्दासेठहरू पनि हाबी भइरहेको कुरो मलाई जत्तिकै अब जानकारी छँदैछ सागरजी। अब यो सिलसिलामा मानव सेवा फाउन्डेसनले जुन ढङ्गले धार्मिक अनुष्ठान गर्दैछ, महायज्ञ गर्दैछ, सप्ताह पुराणहरूदेखि अनेक खालका देवी भावक लगायतका पुराणहरू वाचनको सिलसिला हुँदैछ, एकसाथ मानवको सेवा पनि गर्ने र धर्म कर्मलाई पनि जनताको बिचमा अथवा राष्ट्रवासीको बिचमा अन्तर्राष्ट्रिय रूपमा स्थापित गरेर लाने जो मिसन छ त्यो ठिक छ। सर्वप्रथम त धर्म यस्तो महान र संवेदनशील चिज हो जो हाम्रो जीवन पद्धति, संस्कार र समग्र जीवन प्रणालीको श्वास प्रश्वास हो। यो यति महत्त्वपूर्ण छ। मानव हाम्रो राष्ट्रिय जीवनको आत्मा नै धर्म हो। अनेक ढङ्गका मान्छेहरू छन्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अब मानव सेवा फाउन्डेसनको प्रमुख व्यक्तित्वज्यूमाथि नै प्रश्न उठाउने मान्छे पनि हामीले देख्यौँ, वाहियात कुरा हुन्। यसरी हामी जानु हुँदैन। मूल लक्ष्यलाई डिरेल गर्ने गरी अनावश्यक रूपमा टिक्का टिप्पणी गर्ने कामै छैन। यसै त हाम्रो वैदिक सनातनी धर्ममाथि अट्याक भइरहेको अवस्था छ। म तपाईँलाई भन्छु, The Clash of Civilization and Remaking of World Order का लेखक स्यामुअल पी हन्टिङटनले कुनै समय थर्ड वर्ल्ड कन्ट्रीमा सभ्यताहरूको धर्मको द्वन्द्व गराएपछि मात्रै अन्तर्राष्ट्रिय रूपमा अमेरिकनहरूले अथवा पश्चिमाहरूले वर्चस्व कायम गर्न सक्छ भनेर इन्टरप्रिटेसन गरेका थिए। त्यसैले मैले भन्न खोजेको हाम्रो 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर र वैदिक सनातनी परम्परा विरुद्ध जो खडा हुन्छ त्यो वास्तवमा राष्ट्रिय गद्दार हो र त्यसलाई क्षमा भन्ने कुरा हुनै सक्दैन। श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो नेपालको संस्कृति परम्परा संरक्षणको लागि दिलचस्पीका साथ लाग्नु भएको छ, यो लुकेको छिपेको कुरा होइन। भगवान श्री पशुपतिनाथको मन्दिर परिसरमा आएर उहाँले आरती पनि गर्नुभयो। संविधान त हामी सर्वधर्म समभावको मान्यता राख्छौँ, हामी कुनै पनि धर्मलाई काखापाखा गर्नु हुँदैन भन्ने चाहन्छौँ, तर त्यो चाहिँ नेचुरल हुनु पर्यो, थोपरिएको हुनु भएन। जस्तो देशमा मुस्लिम पनि छन्, कोही कोही इसाई पनि होलान्। धर्मान्तरण अन्तर्गत किनबेच गरेर किनकान गरेर आफ्नो धर्मलाई बेचेर आस्थालाई बेचेर जाने प्रवृत्तिलाई चाहिँ दण्डितै गर्नुपर्छ, किनभने संविधानले पनि त्यसलाई वर्जित अपराधको रूपमा व्याख्या गरेको छ। कडाभन्दा कडा कारवाही पनि हुन्छ। नेपालमा विगत केही समय यता धर्मान्तरणको कन्भर्जनको जुन खालको रोग आएको छ यो डरलाग्दो छ र यसलाई कानुन त दण्डित गरेरै लान सकिन्छ भन्ने कुरो स्पष्ट मान्यता हो। केपी शर्मा ओलीज्यूको यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको साउनभरिको कोटी होम प्रतिको सदाशयता छ, त्यो आफैमा प्रशंसा योग्य छ। हाम्रो वैदिक सनातनी परम्परा जस अन्तर्गत हिन्दू, बोन, जैन, सिख धर्महरूको मूल माउ भनेकै वैदिक सनातनी हो। वेदबाट निश्रित धर्म संस्कृति परम्परा आचरण हो। त्यो माथि छोरा दाग्ने प्रवृत्ति भनेको गम्भीर अपराध हो र सबैलाई समेटेर नेपालले लानुपर्छ। मौलिक संस्कृति परम्परामाथि भएका हरेक किसिमका दाउपेच र हमलामा टुलुटुलु हेरेर बस्नु हुँदैन। नेपालको संविधानलाई सुधार गरेर धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी राष्ट्रको रूपमा नेपालको प्राण प्रतिष्ठा फेरि गर्नुपर्ने जरुरी भइसकेको छ। मैले तपाईँलाई भनिहालौँ कि अहिले जुन मानव सेवा फाउन्डेसनले आयोजना गर्दैछ, हो कोटी होम पनि छ, यो एक युगमा एकचोटि आउँछ र भगवानको कृपा हामीलाई यो रहेको छ। धन्यवाद। उहाँ जो हुनुहुन्छ सन्त, उहाँले बहुत राम्रो काम गर्नुभएको छ र उहाँलाई हामी सेल्युट गर्न चाहन्छौँ। अगाडि बढ्नुहोस्, हाम्रो प्रेरणा साथ सहयोग छ। कलश यात्रादेखि नै हामी त्यो अभियानमा जोडिन्छौँ 100%। उहाँले धेरै ठाउँमा जहाँ धार्मिक कार्यक्रम हुन्छ, अनुष्ठान हुन्छ, सप्ताह पुराण हुन्छ, त्यहाँ गएर आफूलाई प्रस्तुत गर्ने, समय दिने, अमृत वचनहरू प्रवाह गर्ने, धार्मिक उत्साहलाई बुलन्द गर्ने काम गर्नुभएको छ। पवित्र बराह क्षेत्रमा पनि पुग्नुभयो हो।
डायलेक्टिक मेटेरियलिजमको हिसाबले कम्युनिस्टहरू भौतिकवादी हुन्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर आस्था, मूल्य, परम्परा, संस्कारलाई त कसैले पनि भुल्न सक्दैन। जो आफूलाई नास्तिक मात्र दाबी गर्छन् उनीहरू बहस गर्न आए हुन्छ। मलाई देखाइदिनु पर्यो, मैले मार्क्सका सबै भोलम पढेको छ, दास क्यापिटलदेखि भोलमहरू मेरो घरमा छ, तर एक लाइन काहीँ मार्क्सले धर्म भनेको चाहिँ सम्पूर्ण रूपमा विषाक्त चिज भन्नुभएको छैन। उहाँले भनेको कुरा के छ भने in the context of Europe, अर्थात् युरोपको सन्दर्भमा धर्म अफिम हो भन्नुभएको छ। पोइन्ट टु बी नोटेड, एसियाको सन्दर्भमा, अफ्रिकाको सन्दर्भमा भनेको होइन, ल्याटिन अमेरिका, क्यारेबियाको मध्यकालमा पोप र पादरीहरू राज्यमाथि हाबी भए, सत्तामाथि हाबी भए। अहिले पनि म भन्छु धर्म अलग कुरा हो, आस्था हो, राजनीति अलग कुरा हो। धर्म र राजनीतिलाई मिसाउँदा कहिलेकाहीँ ठुलो लफडा तनाव हुनसक्छ। आइएसआइएसको जन्म कसरी भयो, इस्लामिक स्टेटको जन्म कसरी भयो, सरिया कानुन लागेर अहिले कति देशहरू बर्बाद भएका छन्। अफगानिस्तानको कथा तपाईँलाई थाहा छ, हामी मुस्लिम विरोधी होइनौँ, उहाँहरूको धार्मिक अधिकार छ, तर कट्टरता हुनु भएन। भारतमा पनि कतिपय सन्दर्भमा कट्टरता भएर धार्मिक हिंसा भएको छ। क्रिस्चियनहरूले मध्यकालमा ठुलो क्रुसेड भएको छ, लाखौँ मान्छेले ज्यान गुमाएका छन् धार्मिक कारणले। रिसर्चरहरूले के बताउँछन् भने यदि कार्ल मार्क्सले पूर्वीय दर्शन, वेद लगायतका दर्शनहरूको अध्ययन गर्नुहुन्थ्यो भने उहाँले यसो भन्नुहुन्थ्यो, धर्म अफिम होइन, संस्कार हो, सभ्यता हो, परम्परा हो। नेपालको सभ्यता परम्पराको गहिरो ज्ञान छ, नेपालको धर्म संस्कृति परम्परा जोगाउने विषयमा हाइली कन्सियस हुनुहुन्छ र अहिलेको प्रधानमन्त्री विडम्बनाका साथ भन्नुपर्छ उहाँ धर्मप्रति कन्सियस हुनु भएन। वेदहरू, संस्कृतका पुराणहरू जलाएर आएका साथीभाइहरूमा धर्म संस्कृति परम्परा नष्ट गर्नुपर्छ भन्ने एउटा बदलाको भावना छ कि अथवा म यो भन्दिनँ, मसँग प्रमाण छैन, कुनै विदेशी शक्ति केन्द्रले उहाँहरूलाई सुनियोजित रूपमा फिट गरेको थियो भनेर भन्ने प्रमाण पनि मसँग छैन, तर त्यस्तो पनि सुनिन्छ। क्याथोलिक चर्च वा रोमन क्याथोलिक वा प्रोटेस्टेन्टहरूको कतै प्रभाव त छैन, दबाव त छैन भन्ने कुरो पनि सुनिन्छ। र सेकुलरिजमको विषयमा पनि काफी डिबेट हुनु जरुरी छ। धर्मको नाउँमा नरसंहार हुन्थ्यो, होलोकास्ट हुन्थ्यो। ईश्वरको अनुभूतिको नजिक पुग्न तप गरेका छन्, जप गरेका छन्, शरीर सुकाएका छन्, जल समाधि लिएका छन्, अग्नि समाधि लिएका छन्। हामीले जल समाधि वा अग्नि समाधिको एक्सट्रिम कुरा गरेनौँ अहिलेको समयमा। अब हर्क साम्पाङज्यू आफ्नै पाराको आफ्नै स्वरमा काम गर्ने एक अर्ग्यानिक मेयर हुनुहुन्छ, विकासवादी मेयर हुनुहुन्छ। घुससुस भन्ने कुरासँग उहाँको गोरु बेचेको साइनो पनि छैन। केन्द्रमा एकजना धमला उफ्रीताफ्री गर्नुहुन्छ, उहाँको विषयमा योभन्दा धेरै टिप्पणी गरिनँ मैले, पछि गरौँला। गर्लफ्रेन्ड नै भन्दा रहेछन् भनेर इन्टरभ्यू दिन थाल्नु भएछ उहाँले।
ओहो,
यो सोसियल मिडियामा यो भाइरल भइरहेछ। ताईको फोरौला जस्तो जुर्रको जुर्रको फुर्रको फुरुक भएर हिँडेकी छिन् नि। सेकुलरिजमको खास अर्थ विधर्मी हुनु वा धर्मविरोधी हुनु होइन, तर प्र्याक्टिकली नेपालमा चाहिँ विधर्मी हुनु वा धर्मविरोधी हुनुको अर्थमा जसरी गर्लफ्रेन्ड भन्ने बित्तिकै प्रेमिकाको रूपमा बुझिन्छ, त्यसै गरी यो बुझाइ छ। र यो माइन्डसेट चेन्ज गर्ने एउटा दुर्लभ अवसर धार्मिक स्वतन्त्रतासहित वैदिक सनातनी राष्ट्र नेपाल भनेर संविधान संशोधन गर्ने अमूल्य अवसर पनि हामीले पाउन सक्छौँ। उहाँलाई अदालतले सजिलो पारिदियो कि तपाईँ अब काम धन्दा गरेर खानुहोस्, मेडिकल कलेज चलाउनुहोस्। अहिले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो सुमधुर सम्बन्ध छ भन्छन्, जबकि सपनामा पनि भेटेका छैनन् होला। कहिले अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पढाइ भयो भन्छन्, कहिले अल जजिरा सिएनएनमा मेरो विषयमा सामग्रीहरू आयो भन्छन्, के भन्छन् के भन्छन्। अब दुनियाँथरी कुरा छ, उनको विषयमा 12-27 कुरा नगरौँ। उनी रहस्यमय तरिकाले कसरी अरबपति भए र उनले भ्रष्टाचार विरोधी मुभमेन्टको नेतृत्व कसरी गर्न सक्छन्, जो फ्याङ्लो झोला बोकेर आजभन्दा 25 वर्ष अगाडि पहाडबाट झरेको मान्छे जो रोजीरोटीको लागि 1.5 दशकसम्म सङ्घर्ष गर्दै थियो, उसँग आज अपार धन कसरी बर्सियो र कमरेड प्रचण्डसँग, अहिलेको प्रधानमन्त्रीज्यूसँग र अर्थमन्त्रीजीसँग उहाँको हिमचिम के हो भन्ने विषयको इतिहास पनि खोतलिन सकिन्छ। अनि अर्को कुरो शैक्षिक योग्यताको हिसाबले पनि उहाँ अष्टम कक्षा हो। ब्रह्मा विष्णु महेश्वर काहीँ काहीँ कसैको नाम लिनुहुन्न उहाँले। उहाँको नजरमा दुर्गा माता, ल त्यो भनेको के रहेछ भने म दुर्गा प्रसाई। तपाईँलाई म स्मरण गराउँछु सागरजी, तपाईँ पनि अन्तर्राष्ट्रिय राजनीतिको अध्येता हुनुहुन्छ। कुनै समय ड्रग माफिया संसारको सबभन्दा ठुलो तस्कर भयो र ड्रग्सको मामिलाको बेताज बादशाह पाब्लो इस्कोबार कोलम्बियाको राष्ट्रपति हुने सपना देख्थे। I want to be president भन्थे। उनी पार्लियामेन्ट मेम्बर पनि भए एकताका। 1993मा इन्काउन्टरमा मारिए।
आफ्नो पापको कारण आरडीएक्सबाट धेरै महत्त्वपूर्ण सरकारी भवनहरू पनि ध्वस्त पारेका थिए। पाब्लो एस्कोबार त उदार पनि थियो, त्यहाँको रबिनहुड जस्तो थियो। उसले कोकिनबाट कमाएको, दुई नम्बरी धन्दाबाट कमाएको, अपहरणबाट कमाएको पैसाको ठुलो हिस्सा गरिबहरूलाई दान पनि गर्थ्यो। उनका विषयमा सैकडौँ फिल्म बनेका छन्, कैयौँ रिसर्च भएका छन्। सिङ्गम स्टाइलमा बेला बेलामा दुर्गा प्रसाईजी हिँड्नुहुन्थ्यो, अहिले त छोड्नु भएछ। अब कामहरू छ, त्यसको घडा भइसकेको छ। मलाई जहाँसम्म लाग्छ यो यस्तो धार्मिक अनुष्ठान हो, संसारभरि छरिएर रहेका वैदिक सनातनीहरू चाहे ती शासन प्रशासनको उपल्लो निकायमा पुगेका हुन्, यसलाई नजिकबाट निहाल्नेछन्, श्रवण गर्नेछन्, माध्यमलाई आफ्नो जीवनमा अपनाउनेछन्। यदि भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी सच्चा वैदिक सनातनी हुनुहुन्छ भने उहाँ नेपाल आउन कुनै आइतबार कुर्नु पर्दैन, उहाँ पनि आउनु पर्यो। ऋषि सुनक जसले गीता छोएर इङ्ल्यान्डमा प्रधानमन्त्रीको शपथ लिनुभएको थियो, भर्खरै रिटायर हुनुभएको छ, उहाँ पनि बेलायतबाट आउनु पर्यो। ट्रिनिडाड एन्ड टोबागोलाई मूलथलो बनाएर संसारभरि पूर्वीय दर्शन र साहित्यको प्रचार गर्ने नोबल लरिएट बीएस नेपाल, जसले आफूलाई इन्डियन भनेर दुष्प्रचार गरेकोमा दुर्वासा चाहिँ आक्रोश प्रकट गर्दै के भन्नुभएको थियो भने, मेरा पुर्खाहरू नेपालको पाल्पा जिल्लाबाट माइग्रेन्ट भएर भारतको बनारस गए, त्यहाँबाट ट्रिनिडाड एन्ड टोबागोमा उखु खेतीको सिलसिलामा आए, म यहीँ जन्मिएँ भन्नुभएको छ। उहाँलाई समेत निम्ता कुनै न कुनै माध्यमद्वारा इमेलबाट दिनुपर्छ। र म भन्छु संसारका सबै खाले वैदिक सनातनीहरूको यो कुम्भ हो, यहाँ आइदिनुहोस्, दर्शन गर्नुहोस्, यो भगवत कृपा तपाईँमाथि बर्सिनेछ। काठमाडौँमा पनि पावन पवित्र पशुपत क्षेत्र वरिपरि हाम्रो घर छ भन्ने बित्तिकै घर र मन्दिर एकै ठाउँमा भएका मान्छे हामी, हाम्रो लागि त भगवानको कृपा यति ठुलो छ। यदि हामी त्यस्तो बेलाको पनि सदुपयोग गरेनौँ भने हामी पशुतुल्य हुनेछौँ। सबैलाई आह्वान अपिल, कोटी होममा आइदिनुहोस्, तन मन धनले त्यसलाई सहयोग गर्नुहोस्।
विभिन्न मिडियामा पनि रहेर चर्चित रहनुभएका व्यक्तित्व र धार्मिक विषयमा पनि उहाँको अब्बल भूमिका छ। त्रिभुवन विश्वविद्यालयबाट डाक्टर पीएचडी पुण्य गौतम हाम्रो बिचमा आइसक्यो। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद सागर सर, thank you.